हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. फेरि पनि ड्राइभिङ लेसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुको सामु एउटा सानो भिडियो बोकेर आएको छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरु पनि ड्राइभिङ सिक्ने विचारमा हुनुहुन्छ, ड्राइभिङ सिक्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला, फुल वाच गर्नुहोला। योबाट तपाईहरुलाई सानो एउटा हेल्प हुनेछ भन्ने आशामा मैले एउटा सानो भिडियो बनाएको छु। आज चाहिँ भने म एकजना सरलाई हैन रोड टेस्टको लागि चाहिँ रोडतिर चाहिँ बोकेर हिँडिरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ एकजना सरले एकदम राम्रो ड्राइभिङ गरिराख्नु भएको छ, एकदम पर्फेक्ट मान्छेले जस्तै ड्राइभिङ गरिराख्नु भएको छ। उहाँको ड्राइभिङमा केही पनि कमजोरी छैन, एकदम हामीले चलाएको जस्तै पर्फेक्ट भइराख्नु भएको छ हैन। यतिको चाहिँ तपाईहरु पनि पर्फेक्ट चाहिँ हुनुपर्ने हुन्छ है। सेफ ड्राइभिङ गर्नुभयो भने चाहिँ तपाईहरुको आफ्नो लाइफ पनि सेफ हुन्छ हैन। जति तपाईहरुले राम्रो ड्राइभिङ गर्नुभयो तपाईहरुको लाइफ पनि आफ्नो हैन, फ्यामिलीदेखि सबै तपाईहरुको रोडमा हिँडिरहेको मान्छेहरूको लाइफ पनि एकदम सेफ्टी हुन्छ। त्यसैले तपाईहरु पनि सिक्दै हुनुहुन्छ भने, तपाईहरु पनि सिक्ने विचारमा हुनुहुन्छ भने अलिअलि सिक्नुभन्दा पनि अलिकति आफूले चाहिने जति पर्फेक्ट टाइपले चाहिँ तपाईहरुले सिक्नुपर्ने हुन्छ। एकजना सरले चाहिँ मलाई चाहिँ कमेन्ट लेख्नु भएको रहेछ। कमेन्टमा चाहिँ लेखेको चाहिँ मैले लाइसेन्स निकालेको धेरै भइसकेको छ, तर मलाई रोडमा गाडी चलाउनलाई चाहिँ कन्फिडेन्ट लेभलै छैन, अब मैले के गर्नु पर्यो होला भन्नुभएको छ। सरलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ ड्राइभिङ भनेको कस्तो कुरा हो भने चाहिँ ड्राइभिङ भनेको जति तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईहरुको इम्प्रुभ हुँदै जान्छ, स्किलहरू एकदम राम्रो हुँदै जाने कुरा हो हैन। तपाईहरुको लागि चाहिँ लाइसेन्स लिने मात्रै ठुलो कुरा होइन। लाइसेन्स भनेको तपाईहरुको एउटा एडहरू बनाएर यल ब्याकहरू उकालो गरेर एकदम तपाईहरुले त्यो निकाल्न सक्छ भने रोडमा भने चाहिँ अलिकति तपाईहरुको भिडभाड हुँदा अलिकति दायाँ बायाँ बाइकहरू हिँडेको हुँदा चाहिँ अलिकति तपाईहरुलाई चाहिँ डरको फिल चाहिँ धेरै नै हुने कारणले चाहिँ अलिकति रोडमा चाहिँ तपाईहरुको कन्फिडेन्स चाहिँ एकदम लो हुन्छ। त्यसैले चाहिँ तपाईहरुको लागि पनि के गर्नु पर्यो भने चाहिँ फर्स्ट दिन तपाईहरुले रोडमा निकाल्दाखेरि अलिकति डर हुन्छ भने चाहिँ सेकेन्ड दिनमा त्योभन्दा अलिकति कम हुन्छ, थर्ड दिनमा त्योभन्दा कम हुन्छ। गर्दा गर्दै तपाईहरुको अलिकति प्र्याक्टिस राम्रो हुँदै गएपछि चाहिँ तपाईहरुको चाहिँ एकदम डरको लेभलहरू चाहिँ एकदम डर नलाग्ने, एकदम प्र्याक्टिसहरू पुगिसकेपछि चाहिँ तपाईहरुले आफैले चलाउन सक्ने हुन्छ हैन। त्यसैले चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भने चाहिँ एकदम प्र्याक्टिस गर्नुहोस्। तपाईहरु नडराइकन आफ्नो कन्फिडेन्स लेभल दायाँ बायाँ हेरेर हैन, आफूलाई पनि सेफ राखेर अरूलाई पनि सेफ राखेर ओभर स्पिड नगरेर तपाईले जति कन्ट्रोल गर्न सक्नुहुन्छ त्यतिको स्पिडमा बिस्तारै चलाउनु होला। त्यसपछि तपाईको फर्स्ट दिनमा अलिकति डर हुन्छ, सेकेन्ड दिनमा अलिकति कम हुन्छ डर, गर्दा गर्दै तपाईको 4, 5, 6 दिनसम्म चाहिँ तपाईहरुको चाहिँ डरको लेभलहरू चाहिँ तपाईहरुको चाहिँ त्योहरू चाहिँ सकेर तपाईको कन्फिडेन्स लेभल चाहिँ एकदम राम्रो हुँदै जान्छ भन्न चाहन्छु सरलाई चाहिँ हैन। त्यसैले चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ड्राइभिङ भनेको चाहिँ जति प्र्याक्टिस गर्नुभयो त्यति नै राम्रो हुन्छ। त्यसैले चाहिँ तपाईहरु चाहिँ ड्राइभिङ भनेको चाहिँ एकै तालमा हुने कुरा होइन, अलिअलि अलि गर्दै तपाईहरुको लागि चाहिँ धेरै राम्रो हुन्छ हैन। अलिअलि प्र्याक्टिस गर्दै जानुस्, त्यसैपछि चाहिँ तपाईहरुको ड्राइभिङ एकदम राम्रो हुनुहुन्छ भन्दै सरलाई चाहिँ म यति नै सुझाव दिन चाहन्छु है त। अझ चाहिँ म भिडियो यति नै गर्न चाहन्छु हैन। तपाईहरु पनि ड्राइभिङ सिक्दै हुनुहुन्छ, सिक्ने विचारमा हुनुहुन्छ भने चाहिँ यो युट्युब च्यानलमा भिजिट गरिदिनु होला। तपाईहरुको लागि चाहिँ कसरी एड गर्ने, कसरी यल ब्याक गर्ने भन्ने चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यसैले भिजिट गरिदिनु होला भन्दै सेफ ड्राइभिङ सेफ लाइफ, जय नेपाल।